नेपाली सेनाका उपसेनानी बिधान कार्की भारतमा हेलिकप्टर र लडाकु उडानको तालिम लिने भएका छन्। उदयपुर कटारी 4 का 23 वर्षीय नेपाली सेनाका उपसेनानी बिधान कार्की भारतमा हुने उच्च स्तरीय लडाकु उडान पाइलट कोर्सका लागि छनोट भएका छन्। हाल कालीबक्स गण ईमा कार्यरत बिधान कार्की नेपाल सेना र भारत सरकार बीचको सैनिक सहयोग कार्यक्रम अन्तर्गत नासिक स्थित कम्ब्याट आर्मी एभिएसन ट्रेनिङ स्कुलमा हेलिकप्टर तथा लडाकु उडान तालिमका लागि छनोट भएका छन्। कमै उमेरमा अन्तर्राष्ट्रिय स्तरको उडान तालिमका लागि छनोट हुनु नेपाली सेना र सिङ्गो देशकै लागि गौरवको विषय बनेको छ। सभामुख डीपी अर्यालले श्रम संस्कृति पार्टीका सांसद हर्क साम्पाङ सहितका सांसदहरूलाई पर्चा छातीमा टाँसेर सभामुखको अगाडि प्रदर्शन नगर्न कडा निर्देशन दिएका छन्। सभामुखको अगाडि पर्चा लिएर प्रदर्शन र अराजक गतिविधि गरेको डीपी अर्यालको भनाइरहेको छ। प्रतिनिधि सभाको यो सभा महत्त्वपूर्ण थलो हो, विरोध गर्ने विभिन्न शैलीहरू हुन्छन् तर मर्यादामा बसेर गर्नुपर्छ भन्दै हर्क साम्पाङलाई कडा प्रहार गरेका छन्। पर्चा छातीमा टाँसेर सदनमा विरोध गर्ने कानुन र नियमावली कसैले दिएको छैन। डीपी अर्यालले थप कुरा राख्दै आगामी दिनमा मर्यादापूर्वक विरोध गर्नुहोला। श्रम संस्कृति पार्टीका सांसद हर्क साम्पाङ सहितका प्रतिनिधिहरूले पर्चा लिएर सभामुख अगाडि पुगेर प्रदर्शन गरेपछि हंगामा मचिएको थियो।